नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला मेरो साथमा विशेष संवादको लागि हुनुहुन्छ काठमाडौँ प्ले एण्ड ग्रिल वर्कशप प्रालिका म्यानेजिङ डिरेक्टर रहनु भएको छ पुरन बज्रचार्य र विशेषतः यही संस्थाकोमा केन्द्रित रहेर आजको विशेष संवादलाई जोड्दैछु। अबको म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
Thank you.
अब अलिकति संस्थाको बारेमा धेरैलाई क्युरियोसिटी रहन सक्छ, अलिकति संस्थाको बारेमा कुराकानी गरौँ न सर।
हजुर, यो हामीले जस्तो यो शैक्षिक संस्थाहरूमा जस्तो स्पेसली हामीले बच्चाहरूको लागि फोकस गरेर बाहिरबाट आयातित जुन हाम्रो प्ले स्टेसनहरू हुन्छ त्योभन्दा हामीले नेपालमै अब नेपाली प्रडक्टलाई नै हामीले विशेष ध्यान दिएर बाहिरकै जस्तो चाइनिज प्ले स्टेसनहरूकै भनौँ न त्यो दाईहरूलाई प्रयोग गरेर हामीले चाहिँ नेपालमा अलि सस्तो, सुलभ र भरपर्दो बलियो फाइबरलाई युज गरेर हामीले यो शैक्षिक संस्थाहरूमा वितरण गर्ने भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
विशेषतः शैक्षिक संस्था र सँगै मन्टेसोरी जोडियो होइन सर?
हजुर सर।
अब यसको सम्भावनाको कुराकानी गरौँ सर। पछिल्लो समय यसको यो खेलौना विशेष गरी विद्यालयमा विद्यार्थीहरूलाई लक्षित गरेर सरहरूले यो प्रोडक्सन सँगै सेल गर्दै हुनुहुन्छ, वास्तवमा यसको सम्भावना के छ अथवा विद्यार्थीहरूको लागि किन यो उपयोगी छ सर?
नेपालका विद्यालयहरू तपाईँको प्राय विद्यालयहरूले अलि बढी बढी भनौँ न प्राइसहरू तिरेर उहाँहरूले चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गर्नुहुन्थ्यो। हामीले चाहिँ त्यही समस्या देखेर जस्तो सबै विद्यालयहरू सक्षम छैन, हामीले हाम्रो नेपालको विद्यालयले एफोर्ड गर्न सक्ने प्राइसलाई मध्यनजर गरेर र हामीले कालीगढ भने चाहिँ बाहिरकै हामीले प्रयोग गरेर जस नेपालको विद्यालयहरूले त्यो जुन प्ले स्टेसनलाई चाहिँ एफोर्ड गर्न सक्ने हिसाबले हामीले चाहिँ निर्माण गरेका छौँ। र यो अहिले हाम्रो बजारमा भनौँ न विद्यालयहरूमा धेरैभन्दा धेरै जुन बाहिरबाट आउने चाइनिज, अस्ट्रेलियन होइन, इन्डियन त्यो प्ले स्टेसनहरूभन्दा अहिले हाम्रो माग बढी पनि रहेको तपाईँलाई जानकारी गराउँदछु।
अब सरले जोडिहाल्नुभयो र सँगै यो सरस्वती मार्केटको कुरा, आवश्यकता र विद्यालयहरूले ग्रहण गर्ने कुराहरू त छँदैछ।
हजुर,
अब यो मानेमा विद्यार्थीहरूलाई विशेषतः यी खेलौनाले विशेष गरी के कुरालाई प्रभाव पार्छ सर? यसको महत्त्वको विषयमा पनि कुराकानी गरौँ न।
अहिले खास के छ भने बच्चाहरूलाई बढी तपाईँको पढाइमा घोकाउने भन्दा नि तपाईँको अहिले खेलकुदमा पनि उहाँहरूलाई अलिकति खेलकुदमा पनि बच्चाहरूलाई एप्रोचको लागि उनीहरूका अगाडि जस्तै खेल मैदानहरू कम छ होइन, खेल मैदान नभएको कारणले पनि सानो ठाउँमै पनि त्यो प्ले स्टेसनहरू राखेर अहिले बच्चाहरूलाई खेलाउने र त्यो खेलाउँदाखेरि उसको शारीरिक र तपाईँको मानसिक विकासको लागि तपाईँको अहिले त्यस्तै किसिमको एउटा भनौँ न करिकुलम पनि डेभलप गरेर अहिले विभिन्न स्कुलहरूले प्ले स्टेसनलाई युज गरेको पाइएको छ।
विशेष गरी यसमा विद्यालयहरूको आकर्षण अथवा सरले पाइरहनु भएको फिडब्याकको कुराकानी गरौँ सर। अहिले कस्तो विद्यालयहरूको रेस्पोन्स कस्तो छ सर विशेषतः यी कुरामा?
हाम्रो प्ले स्टेसन तपाईँको स्पेसली फाइबर प्रडक्ट भएको भएर बाहिरबाट हामीले आयात गरेका प्ले स्टेसनहरू प्लास्टिकका रहन्छन् जुन फुट्ने र भनौँ न घाम पानीले खाएर डिस्कलर हुने त्यो किसिमको समस्या भएको हुनाले अहिले हाम्रो जुन हामीले हाम्रो प्रडक्ट चाहिँ बाहिर दिइरहेका छौँ त्यो प्रडक्टले एक नम्बरमा यो चाहिँ सस्तो पनि छ बाहिरबाट ल्याउनुभन्दा, प्लस तपाईँको टिकाउ पनि रह्यो, डिस्कलर पनि भएको छ भने हामीले मेन्टेनेन्स पनि गर्न सकिएको भएर अहिले यसको माग प्लस बच्चाहरू पनि कस्तो भने हामीले स्कुलको अर्डर अनुसार पनि बनाउने भएको हुनाले अहिले यसको माग बढिरहेको छ।
अब एउटा प्ले स्टेसन बनाउनको लागि एउटा विद्यालयले सम्झिनु पर्यो अथवा सरहरूसँग आउनु पर्यो अथवा अन्य ठाउँमा बुझ्नु पर्यो भने कसरी पाउन सक्छन्, यो पनि एउटा क्युरियोसिटीको विषय बन्न सक्ला सर।
यो चाहिँ हाम्रो अफिस चाहिँ भैँसीपाटीमा छ अहिले, भैँसीपाटीमा रह्यो र हाम्रो जस्तै यो सोसल मिडियाहरूमा पनि तपाईँको हामीले यसलाई प्रचार प्रसार गरिरहेका छौँ र स्पेसली जस्तै मलाई पर्सनल कन्ट्याक्ट गर्दा पनि भयो र मेरो आफ्नो शैक्षिक संस्था जस्तै चिल्ड्रेन हेराल्ड एकाडेमी मा आएर सम्पर्क गर्नुभए पनि भयो र अफिसमै सिधै आएर सम्पर्क गर्नुभए पनि भयो र हाम्रो बजार प्रतिनिधिहरू हुनुहुन्छ, बजार प्रतिनिधिहरूलाई हामीले विभिन्न ठाउँहरूमा हामीले परिचालन गरेका छौँ।
र उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूले सहज रूपमा यसलाई लिन सक्नुहुन्छ। र अर्को कुरा, यसलाई सहजीकरणको लागि हामीले इन्स्टलमेन्टको पनि व्यवस्था गरेका छौँ।
अब कुराकानीको लगभग अन्तिममा छौँ सर, जसले यहाँलाई सम्झन चाहनुभयो अथवा यो कम्पिटिसन बजार छ, यसमा यहाँहरू त्यो मध्येबाट कस्तो अब्बल अथवा यहाँहरूको प्रतिनिधित्व के हो, यो पनि जानकारी गराइदिनु।
प्रतिनिधित्व भनेको त स्पेसल्ली हामीले तपाईँको यसमा कन्ट्याक्टहरू रहेका छौँ। मैले मेरो इमेल एड्रेस पनि छ, तपाईँ कन्ट्याक्ट नम्बर होइन, अफिस छ र हामीले यसलाई निकट भविष्यमा तपाईँको हाम्रो धेरै माग बढेको भएर यसलाई हामीले गथाघर भक्तपुरमा एक्सटेन्ड गर्दैछौँ र यसको प्लानिङहरू भइसकेको छ। अब हामी एक्सनमा जान बाँकी छ र यदि तपाईँहरूलाई यो जरुरी छ भने, जुन यो प्ले स्टेसनहरूको जरुरी छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँको हजुर Kathmandu play and grill workshop private limited भनेर छ हाम्रो, तपाईँले फेसबुकमा सर्च गर्नु पनि सक्नुहुन्छ।
काठमाडौँ प्ले।
प्लस हामीलाई सूचना गर्नुहोस्, हजुरहरूकै हामी चाहिँ जहाँ सम्बन्धित भनौँ न हामीले जहाँ चाहिँ जरुरी छ त्यहाँ हामी चाहिँ आइपुग्छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय, संवाद र जानकारीको लागि धन्यवाद दिन्छु।
Thank you. यो हाम्रो स्पेसल हाम्रो श्याम कार्की सर प्लस हाम्रो राज सर अनि हाम्रो क्यामेरा पर्सन हाम्रो सभ्यत सर लगायत यो टिम सबैलाई मलाई यसरी आफ्नो बिजनेसको बारेमा तपाईँले यसरी सबै सामु यसरी भनौँ न एउटा अन्तर्क्रिया गर्ने एउटा मतलब मेरो कुराहरू राखिदिने मौका दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद sir.
Thank you sir.